चाहिँ पेट्रोल खर्च भनेर चाहिँ 1000 रुपियाँ दिनुभएको छ, यसको लागि एकदमै आभारी छु।
फोटो मैले ल्याएको छु।
हो।
अनि तपाईँलाई हालिदिन्छु वाट्सएपमा। वाट्सएपमा हालिदिन्छु।
तक्षक नाग हो यो।
होइन होइन, भयो भयो, अर्नेट फ्लाइङ हो कि, अर्नेट फ्लाइङ हो क्या, खाएर दियो भर्खर खाजा।
त्यस्तो गाह्रो भयो नि त हाम्रो उहाँ के अरे नानीहरूको लागि हेर्नु।
होइन, डराउनु पर्दैन मैले।
त्यो कजिङ्गरको।
यो अर्नेट फ्लाइङ स्नेक हो के, अर्नेट फ्लाइङ स्नेक।
विशाल होइन?
होइन, हाफ विशाल हो, तर यसले टोकेर मान्छे मर्दैन। म त हरियो देखेर के।
होइन, हामीलाई त अब डर भयो नि त।
म डराएँ अब हरियो देखेर अनि।
उफ्रो उफ्रिन्छ अनि।
हो, हाफ हल्का विषालु।
हल्का विषालु तर मान्छेलाई केही पनि गर्दैन।
केही हुँदैन।
बट्टामा हाल्नु नि त।
हुन्छ।
दिनु न त बट्टा।
के लिएर हाल्नु? हामीलाई डर लागिरहेको थियो, अब तपाईँको यहाँ।
सरको नाम पनि भनिदिनु।
मेरो गोविन्द दाहाल।
ए, हजुरहरूले देख्नुभएको, पहिला हजुरले देख्नुभएको?
हामीले देखाएको।
हजुर। यो हल्का विषालु, यो उडुवा सर्प भन्छ होइन, अनि अर्नेट फ्लाइङको यसको नाम, अनि तक्षक नाग पनि भन्छ कि यसलाई। यो खाएको भएर यो अलिकति।
बट्टा अनि हामीले बोरा हुन्छ।
बोरा भन्दा नि बट्टा दिनु नि एउटा।
बट्टा त्यो अलिक मैले।
तलै जाउँ न।
अर्नेट फ्लाइङ स्नेक यो चाहिँ यसको चाहिँ विष हल्का हुन्छ, तर चाहिँ मान्छेलाई केही पनि गर्दैन, डराउनु पर्दैन।
उहाँ हुनुहुन्छ, उहाँ।
उहाँको घर हो? ए, हजुरको नाम के हो?
अहिले र अघिमा फरक के छ पाउनुभयो?
खुसी हुनुभयो।
खुसी भएँ म, अब अघि डराएको थिएँ, अहिले चाहिँ खुसी भएँ।
वडा नम्बर कति हो यो?
11। ल, हामीले रेस्क्यु गरिसक्यौँ। अब यो त एक यो सर्प के हो भने यो खाएको भएर 100 मिटरसम्म जम्प हान्छ है यसले।
यो अहिले खाएको भएर
100 मिटरसम्म जम्प हान्छ।
100 मिटर?
हजुर। अर्नेट फ्लाइङ स्नेक भन्छ, उडुवा सर्प, तक्षक नाग, हल्का विषालु हो। तर यसको विषले चाहिँ के हुन्छ भने, यसको विषले के हुन्छ भने आफ्नो छेपा र माउसुलीहरू बढी खान्छ रुखमा होइन।
यो त सेवारो देखेपछि चुइँचो जमाने के माथि।
हजुर हजुर।
राम्रो भन्नुभयो नि त, कति राम्रो छ भन्नु।
अनि यसले चाहिँ त्यस्तो चिजहरूलाई चाहिँ एकछिन यसले समातेपछि पहिला झम्टिन्छ होइन, एकछिन प्यारालाइज जस्तो हुन्छ कि त्यसको जीवहरू, छेपा र माउसुलीहरू होइन। अनि एकछिनमा यसले खायो भने खायो, तर एकछिनमा खाएन भने चाहिँ फेरि त्यो जीवित हुन्छ कि फेरि एकछिन प्यारालाइज हुन्छ।
छिर्नै खोजेन।
तपाईँलाई चाहिँ के उयो पढ्नुहुन्छ क्या त, मन्त्र पढ्नु भयो
मन्त्र पढ्ने होइन।
यसलाई रेस्क्यु गर्ने नि हो उहाँहरू। किन यस्तो गरे? भित्रै मानेन।
हात कमलो भएर नि।
किन मानेन?
यसलाई
उहाँहरूले सर्प विषालु नविषालु चिनेर हुन्छ, त्यही अनुसारले गर्ने बिर्को दिन्छ। तर तपाईँ अनि अस्ति हाम्रो त्यो उसलाई नानीहरूको लागि त अस्ति टोकेर कति गाह्रो भयो भने
उसले टोकेको।
अजिङ्गरले। ल, यति बेला त हामीले सर्प अलरेडी रेस्क्यु गरिसक्यौँ। हेटौँडा 11 खाना भर्याङ।
नकुलले देखेको हो कि?
हजुर, नाम पनि भनिदिनुहोस् न।
मेरो नाम अम्बिका कँडेल।
हजुर, ल, धन्यवाद दिन चाहन्छु।
हामीलाई चाहिँ म्याडमले चाहिँ पेट्रोल खर्च भनेर चाहिँ 1000 रुपियाँ दिनुभएको छ, यसको लागि एकदमै आभारी छु।
अब कतिपय ठाउँमा दिनुभयो भने लिन्छौँ, नभए माग्दैनौँ हामी होइन। हजुर दिनुभयो, अब कति ठाउँमा अब यसले पेट्रोल हालेर अब अन्त पनि सेवा दिन पाइन्छ नि त। अब दिनुभयो भने हामी लिन्छौँ होइन, दिनु भएन भने माग्दैनौँ। हजुरले दिनुभयो सेवा।
यहाँ पेट्रोल कति महँगो भयो, अनि त्यहाँबाट दिन त पऱ्यो नि त अलिअलि सेवा।
पहिला हामी माग्दा नि माग्ने थिएनौँ होइन, अहिले चाहिँ पेट्रोलको भाउ पनि आकाशेपछि हामीलाई पनि गाह्रो भयो। अनि त्यही भएर चाहिँ अब
दिनुभएको लिने गरेका छौँ।
हजुरले दिनुभयो अनि खुसीले दिनुभएको चाहिँ लिन थालेको छ अहिले होइन, त्यसको लागि चाहिँ आभारी छौँ। किनभनेदेखि अब हामी अन्त पनि पुग्न जान्थ्यौँ नि त यसले गर्दाखेरि, त्यही भएर।
हस्, धन्यवाद।
नाम हो अर्नेट फ्लाइङ स्नेक, कतिपयले झिल्के सर्प, गहना लगाएको सर्प, त्यस्तै गरी tree snake, gliding snake, golden tree snake, तक्षक नाग वा उडुवा सर्प समेत भन्ने गरिन्छ। यसको डिजाइन सजाएको जस्तो देखिने हुँदा निकै सुन्दर देखिन्छ। करिब लम्बाइ 4 फिटसम्मको हुने सुनौलो रुखको सर्प र वैज्ञानिक नाम क्रिसोपेलिया अर्नाटा हो। यो हल्का विषालु सर्प, यसले मानिसलाई कुनै किसिमको असर गर्दैन। यो सर्पले टोकेको अवस्थामा धार्मिक हिसाबले तक्षक नाग भन्ने गरिन्छ। अन्धविश्वासमा रहेकाहरूले 900 वर्ष पुरानो सर्प हो, प्राचीन समयमा राजा परीक्षितलाई डसेर मार्ने नाग हो पनि भन्ने गरिरहेका छन्। तर यो कुरा कुनै सत्य होइन, अन्धविश्वासको जालो मात्र हो। केही व्यक्तिहरूले विषालु सर्प हो समेत भन्ने गर्छन्। यो माइल्डली भेनमस स्नेक अर्थात् हल्का विषालु सर्प हो। यो सर्पले टोकेर मानिसको मृत्यु भने हुँदैन। आहारामा चरा, चमेरो, छेपारो, भ्याकुता, साना मुसा र छिटो चल्ने जीवहरू बनाउँछ। रुखमा बस्न मन पराउने सर्प रुखको टुप्पामा पुगेर अर्को रुखमा जम्प गर्छ। जम्प गर्दा करिब 100 मिटरको यात्रा तय गर्न सक्छ। यसले हावामा एक रुखको टुप्पोबाट अर्को रुखतर्फ पुग्दै गर्दा आफ्नो शरीरको पछाडिको तल्लो भाग चौडा बनाएर करङ र मांसपेशीहरू सार्छ। यसले गर्दा प्यारासुट अथवा चराको पखेटा जस्तै बनाएर हावामा आफूलाई सन्तुलनमा राख्छ। जम्प गर्दा उफ्रन र ल्यान्ड गर्न सक्ने यसको खुबी प्रकृतिले गजबै दिएको छ। जम्प गरिरहेको अवस्थामा यो सर्पलाई देख्नेहरूले नै हावामा उडेको, उड्ने सर्प, उडुवा सर्प भन्ने गरेका हुन्। तर वास्तविक भन्नुपर्दा यो उडेको होइन, जम्पिङ गर्न सिपालु सर्प हो, उफ्रेको हो र यो सर्पले टोकेर मानिसको भने मृत्यु हुँदैन।
हामीले भने यसरी सर्प समातिरहेका छौँ। भिडियोमा देखेको भरमा तपाईँले भने सर्प यसरी समात्ने काम नगर्नुहोला, त्यो खतरनाक हुन्छ। हामीले भने ट्रेनिङ लिएर विज्ञहरूसँग जानकारी लिएर सर्प पहिचान गरेर हामीले समात्ने गरेका छौँ। तपाईँले समात्नुभयो भने विषालु पर्न सक्छ, त्यो निकै खतरनाक हुन जान्छ।
कहीँ कतै कसैलाई सर्पले टोकेको अवस्था देखिएमा, भेटिएमा सर्प पहिचानतर्फ नलाग्नुहोला, तत्काल सरकारी अस्पताल लैजानुहोला उपचारका लागि। विषालु पनि पर्न सक्छ, अविषालु पनि पर्न सक्छ। अन्धविश्वासमा रहेर सर्पले टोकेको अवस्थामा धामी झाँक्री, तन्त्र मन्त्र, माता पिता, जडीबुटीतिर नअल्झिनुहोला, तत्काल अस्पताल जानुहोला।
धन्यवाद आइदिनु भयो। ल, राख्दै।
हजुरले
त्यो
छाती उयो गर्नु भएको छैन नि। छाती। छोडिदिउँ?